नेपाल प्रिमियर लिगको यति बेला विश्वभरि नै चर्चा भइरहेको छ। विभिन्न देशका खेलाडीले नेपाल प्रिमियर लिगको बारेमा चासो राखिरहेका छन्। पहिलो संस्करणले नै यति धेरै चर्चा पाउनु नेपाली क्रिकेटका लागि राम्रो संकेत भएको समर्थकहरूको बुझाइ छ। यो सँगै नेपाल प्रिमियर लिगबारे महत्त्वपूर्ण खबर बाहिरिएको छ। नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा नै लगानी गर्न धनाढ्यहरू तछाड मछाड गरेका छन्। यो हेर्दा यस्तो लाग्छ कि नेपाल प्रिमियर लिगमा धनको वर्षा हुँदैछ, नहोस् पनि कसरी। विश्वलाई नै चकित पार्ने नेपाली समर्थकहरूको अथाह साथ नेपाली क्रिकेटले पाएको छ। जति धेरै समर्थकको साथ हुन्छ त्यति नै धेरै क्रिकेटमा लगानी गर्नेहरूको संख्या बढ्छ। सायद नेपाली समर्थकहरूको उल्लास र नेपाली क्रिकेटको प्रगति देखेर नै होला एनपिएलको फ्रेन्चाइज खरिदका लागि 16वटा व्यापारिक घरानाले आवेदन दिएका छन्। एक साताभित्रमा बोर्ड बैठक बसी यसलाई अन्तिम रूप दिइनेछ। आवेदन दिनेमा नेपालका ठूला र नाम चलेका व्यापारिक घरानाहरू रहेका छन्। भारतबाट पनि टोली किन्नका लागि प्रस्ताव आएको तर विदेशीलाई तत्काल भित्राउने योजना नभएकाले अस्वीकृत गरिएको छ। क्यानको आयोजनामा पहिलो संस्करणको एनपिएल आगामी मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुँदैछ। लिगको पहिलो संस्करणमा 6 देखि 8 टोली सहभागी गराउने छलफल भइरहेको छ। यसबारेमा बोर्ड बैठकले यसै साता निष्कर्ष निकाल्नेछ। एनपिएलमा विदेशी खेलाडी टिमहरूले सिधै अनुबन्ध गराउने तथा नेपाली खेलाडीका लागि अक्सन गरिने क्यानका सचिव पारस खड्काले बताएका छन्। उनले यसअघि विदेशी संस्थाको इच्छा भए पनि नेपाली कम्पनीले नै फ्रेन्चाइज खरिद गर्ने प्रावधान रहने बताए। पुरस्कार राशि 1 करोड माथि हुने बताइएको छ। प्रतियोगितामा फ्लड लाइटको व्यवस्था हुनेछ। टियुमा मङ्सिरसम्म फ्लड लाइट जडान गर्ने गरी काम सुरु गरिएको छ।